नमस्ते अनि स्वागत गर्न चाहन्छु daily live recorded live discussion क्लासमा। र आज हाम्रो यो फागु पूर्णिमाको अवसर भए तापनि हाम्रो क्लास नछुटोस् भन्ने उद्देश्यले मैले आज पनि यो क्लासलाई अगाडि बढाउँदैछु। सबैलाई शुभकामना, जो जो जोडिनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद, नजोडिनेलाई चाहिँ यो क्लास चाहिँ पछि कुनै बेला रेकर्डेड पछि पाउनुहुन्छ, यही जानकारी गराउँदै अब भने म हिजोकै विषयवस्तुलाई अगाडि बढाउन जाँदैछु। हिजो हामीले आज हाम्रो डे 8 को क्लास मैले अगाडि बढाउन लाग्दैछु। किशोरावस्थाको परिवर्तनहरू मध्येमा एउटा हामीले एउटा थप आज मानसिक बौद्धिक विकासको परिवर्तन हेर्दैछौँ है। मानसिक वा बौद्धिक विकास परिवर्तन। अब यसमा के के हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला त यसमा यो तर्क गर्न सक्ने हुन्छन् है, तर्क दिन सक्ने, कल्पनाशील अनि सृजनात्मकता पनि यो भित्र आउने भयो। अर्को भनेको गहिरो विश्लेषण, अनि त्यस्तै गरेर कार्यमा स्पष्टता बढ्नु है, अनि सामाजिक विषयमा चासो बढ्नु, सामाजिक विषयमा चासो बढ्नु, अनि ध्यान गर्न मन लाग्नु, ध्यानमग्न हुनु, गोपनीयता रुचाउनु, स्वतन्त्र हुन खोज्नु, स्वतन्त्र हुन खोज्नु, आदर्श नायकप्रति समर्पित हुनु, यी कुरा के हुन् त भन्दा यो बेलामा मानसिक परिवर्तन, जुन किशोरावस्थामा हुने मानसिक परिवर्तनका कुराहरू यो हुन्। अब यसैलाई मैले थोरै अर्को मानसिक पछि संवेगात्मक परिवर्तन पनि अर्को महत्त्वपूर्ण परिवर्तन मध्ये पर्दछ। संवेगात्मक परिवर्तन भनेको अब यो संवेगात्मक परिवर्तनमा हामीले जान्नुपर्ने भनेको उत्साह हैन, सहानुभूति, प्रेम, माया हैन, त्यस्तै स्नेह, घृणा, त्यस्तै ईर्ष्या, हैन, रिस, डाहा, डाहा, रिस, डाहा, डाहा, त्यसपछि द्वेष, हैन, विस्मात, चिन्ता, रोग, भय, डर, डर, भावुकता, भावुकता जस्ता संवेगहरू पनि यो बेलामा परिवर्तित भएको कारणले, परिवर्तन हुने भएको कारणले हामीले यसलाई परिवर्तनको रूपमा हेर्न सक्छौँ है। त्यस पछाडि अर्को परिवर्तन भनेको के हुन्छ त भन्दा सामाजिक परिवर्तन। अब यो सामाजिक परिवर्तनमा सबैभन्दा पहिला त दौतरीको कुरा आउँछ, सामाजिक व्यवहारको कुरा आउँछ, नयाँ मूल्य मान्यताको कुरा आउँछ, नयाँ मूल्य र मान्यता, नयाँ मूल्य र मान्यता, अनि नेतृत्वको कुरा आउँछ, नेतृत्व, अनि समूह निर्माणको कुरा आउँछ। यो भनेको यति बेलाको परिवर्तनको रूपमा हामीले यसलाई लिन सक्छौँ है। अब यस पछाडि भनेको रुचिका कुराहरू। अब किशोरावस्थाका केही रुचिहरूलाई हामी एउटा म टेबल बनाउँछु, हजुरले पनि बनाइहाल्नुहोस् टेबल। अब यो रुचिहरूलाई विशेष गरेर तीनवटा रुचिको रूपमा राख्न सकिन्छ। अब यो तीनवटा रुचिमा पर्ने भनेको एउटा व्यक्तिगत रुचि, अर्को सामाजिक रुचि, अर्को मनोरञ्जनात्मक अथवा अन्य। यसलाई चाहिँ यसरी हामीले लिन सक्छौँ है। यो रुचिहरूलाई हामीले यो रुचिलाई अब विशेष गरेर व्यक्तिगत रुचिमा किशोरावस्थाको व्यक्तिगत रुचिहरू भनेको आकर्षक व्यक्तित्व, हैन, पोसाक, अनि स्वतन्त्रता, रुपैयाँ पैसाको उपलब्धि, रुपैयाँ पैसाको उपलब्धि है, अनि स्वावलम्बन, यी व्यक्तिगत रुचिहरू। त्यसपछि सामाजिकमा भोज भतेर, मद्यपान, धुम्रपान, धुम्रपान है, धुम्रपान, लागु पदार्थ सेवन, कुराकानी, सहयोग, समसामयिक घटनाप्रति चासो, विश्व परिवेश, आलोचना तथा सुधार। यो चाहिँ सामाजिक रुचिभित्र पर्ने कुराहरू भयो। मनोरञ्जन र अन्यमा खेल, सैर गर्ने हैन, साथीहरूसँग घुमफिर भनेको है, आराम, व्यायाम, चलचित्र हेर्ने, रेडियो सुन्ने, अहिले त मोबाइल हेर्ने पनि भन्नुपर्छ क्या है, सुन्ने, फेसबुक चलाउने, फेसबुक, युट्युब र अन्य सामाजिक सञ्जाल चलाउने, दिवा स्वप्न देख्ने, यस्ता रुचिहरू। त्यसपछि गएर व्यावसायिक सोच बढाउने, धार्मिक बन्ने हैन, शैक्षिक उपाधि हासिल, यस्ता चाहिँ महत्त्वपूर्ण रुचिहरू यो अवस्थामा देखिन्छन्। ल, यसरी हामीले यो रुचिहरूलाई पनि कम्तीमा सरसर्ती हेर्नु पर्यो है। अब म अर्को विषय जुन किशोर अवस्थापछि फर्किन्छु म उत्तर बाल्यावस्थातिर। उत्तर बाल्यावस्था, उत्तर बाल्यावस्थाका परिवर्तनमा, उत्तर बाल्यावस्थाको परिवर्तनमा एक नम्बरमा उचाइ। उचाइ भनेको हर्लक अनुसार, हर्लकका अनुसार है, मनोवैज्ञानिक हर्लकका अनुसार वार्षिक 3 इन्च, वार्षिक 3 इन्चको दरले बढ्ने, वार्षिक 3 इन्चको दरले बढ्ने। केटीको 58 इन्च भने केटाको 57.5 इन्च हुन्छ भन्छन् यिनले हर्लकले। कति वर्षमा भन्दा 11 वर्षमा भन्छन् है, 11 वर्षमा उचाइ। त्यस पछाडि 2 नम्बरमा तौल। तौल यिनैका अनुसार 11 वर्षमा नै हो। तौल वार्षिक 3 देखि 5 पाउन्ड, 5 पाउन्ड बढ्ने है, 3 देखि 5 पाउन्ड बढ्ने। केटीमा 88.5 पाउन्ड र केटामा 85.5 पाउन्ड हुन्छ भन्छन् यिनले। हेर्नुहोस् है, यिनले त्यसो भन्छन्, यिनले त्यसो भन्छन्। अब 3 नम्बरमा शारीरिक अनुपातलाई मध्यनजर गरेर हेर्दाखेरि शारीरिक अनुपातलाई शरीरको तुलनामा टाउको ठुलो हुन्छ भन्छन् यो बेलामा। मस्तिष्क 8 भागको 1 भाग, 8 भागको 1 भाग सम्पूर्ण शरीरको 8 भागको 1 भाग मात्र हुन्छ अरे। मस्तिष्क शरीरको 8 भागको है, यो एरिया चाहिँ एउटा शरीर भन्ने शब्द छुट्न भएन है। मस्तिष्क शरीरको 8 भागको 1 भाग मात्र हुन्छ भन्छन् यो बेलामा 10 वर्षको उमेरमा है। अनि स्कन्ध फराकिलो, स्कन्ध फराकिलो, घाँटी लामो, निधार च्याप्टो, नाक मिलेको हुन्छ भन्छन् यो बेलामा। ल ओके, यो कुरा रह्यो शारीरिक अनुपातको परिवर्तन। अब रह्यो चौथो नम्बरमा दाँत। चौथो नम्बरको दाँतमा 27 देखि 28 वटा दाँत आउने, स्थायी दाँत आउने। 10 वर्षमा 14 देखि 16 वटा आउने, 10 वर्षमा 14 देखि 16, 12 वर्षमा 24 देखि 26, 24 देखि 26, 12 वर्षमा भने बाँकी चाहिँ 13 वर्षको उमेरमा टोटल्ली 28वटा, 27 देखि 28वटा दाँत आउने भन्ने चाहिँ यो परिवर्तन रहेको छ। अरू सबै सामाजिक, संवेगात्मक र मानसिक कुराहरू अघिकै छन्, सेम सेम छन्, त्यसकारणले मैले यतातिर गइनँ है त। आज होली पनि भयो, हजुरहरूलाई होली पनि लाग्यो होला कतिलाई, त्यसकारणले आज उपस्थिति पनि कम छ होला, म त हेर्न पाउँदिनँ अब त्यो कतिजना इन्ट्री गर्नुभएको छ। ल, अब केही प्रश्नहरू छन् यही हामीले पढेकासँग सम्बन्धित, त्यही प्रश्नहरू हल गरौँ र आजको परीक्षा, आजको क्लास चाहिँ सकौँ है त। अब केही महत्त्वपूर्ण प्रश्न यो पाठबाट, हिजो पढेको र आज पढेकोबाट इम्पोर्टेन्ट प्रश्नहरूतिर हामी जाउँ। विज्ञानलाई आत्मा, मन र चेतना, पहिला आत्मा पछि मन र चेतना, पहिला आत्मा, मनोविज्ञानलाई पहिला आत्मा अनि मन अनि चेतना को मनोविज्ञान भनिन्छ भने पछिल्लो समयमा आएर यसलाई व्यवहार अध्ययनको मनोविज्ञान भनेर चिनिन्छ। यो क्वेसन एउटा आएको छ है। ल, यो क्वेसनहरू हल गर्दैछु मैले। त्यस पछाडि बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने शारीरिक मानसिक विज्ञान कुन हो भनेको छ। बाल मनोविज्ञान हो कि शिक्षा मनोविज्ञान हो, शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक चेतनाको मनोविज्ञान हो, के को मनोविज्ञान हो भनेर सोधेको छ। यो सजिलो भएको कारणले यो के को होला? यो हो शारीरिक, मानसिक, संवेगात्मक, बौद्धिक भनेपछि यो के को मनोविज्ञान होला? यो के को मनोविज्ञान हो त? यो बाल मनोविज्ञान हो। शारीरिक, मानसिक, संवेगात्मक भएको, शारीरिक, मानसिक, संवेगात्मक, शारीरिक, मानसिक, संवेगात्मक र बौद्धिक पनि राखिदिउँ है। बौद्धिक भएको कारणले यो के हो? यो बाल मनोविज्ञान हो। यो है एन्सर यहाँबाट यताको बाल मनोविज्ञान हो। अब अर्को क्वेसन छ, मनोविज्ञानको जिन पियाजे अनुसार बालकमा ज्ञान विकासका अवस्था कति रहेका छन्? जिन पियाजेले कतिवटा अवस्थालाई गरेका छन्? जिन पियाजेले कतिवटा बालकका अवस्थाहरू कतिवटालाई व्याख्या गरेका छन् भन्ने क्वेसन छ। जिन पियाजेका अनुसार, जिन पियाजे भन्ने बित्तिकै चारवटा छन्। के के छन् त भन्दा मैले त्यो लेखाएको पनि छु। जिन पियाजेका अनुसार जिन पियाजेले भनेका छन् जिन पियाजेका अनुसार पहिलो नम्बरमा रहेको छ इन्द्रिय चालको अवस्था। इन्द्रिय, पहिला इन्द्रिय, त्यसपछि इन्द्रिय चालको अवस्था, पूर्व क्रियात्मक अवस्था, पूर्व क्रियात्मक अनि मूर्त क्रियात्मक, मूर्त क्रियात्मक हैन, अनि औपचारिक क्रियात्मक, औपचारिक क्रियात्मक भनेर यो चाहिँ यो हामीले जान्नु पर्यो है। त्यस पछाडि गएर जिन पियाजेको त्यो छ भने मनोविज्ञानमा वृद्धि भन्नाले, यो त एकदम इजी, वृद्धि भन्नाले परिमाणात्मक हैन, परिमाणात्मक अनि त्यसलाई चाहिँ संरचनात्मक हैन भनेर हामीले अनि शारीरिक परिवर्तन पनि हो भनेर हामीले पढेछौँ हैन। त्यस पछाडि अर्को क्वेसन रहेको छ, मनोविज्ञानले व्यवहारको अध्ययन गर्छ भने त्यसलाई परिमार्जन केले गर्छ भन्दा परिमार्जन गर्ने काम, परिमार्जन शिक्षा मनोविज्ञानले गर्छ, शिक्षाले गर्छ भनेर आयो भने शिक्षा, नत्र शिक्षा मनोविज्ञान, दुईटै के छ त्यहाँ हेर्ने अप्सन शिक्षा मनोविज्ञान है। यो चाहिँ हामीले टक्क जान्नु पर्यो, टक्क जान्नु पर्यो है। त्यस पछाडि शिक्षा मनोविज्ञान हैन, शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले यो भइहाल्यो। एउटा व्यक्तिको जन्मदेखि वृद्धसम्मको सिकाइ अनुभवलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्छ। यो भनाइ कसको हो? व्याख्या, वर्णन र व्याख्या गर्ने कार्य, अनुभवलाई वर्णन र व्याख्या, वर्णन र व्याख्या गर्ने कार्य कसको हो भनेको छ। वर्णन र व्याख्या गर्ने, अनुभवलाई वर्णन र व्याख्या गर्ने कार्य रोइ रोइ गर्छ भने क्रो एन्ड क्रो को अनुसार है, रोइ रोइ वर्णन र व्याख्या गर्छ भने सम्झिनुहोस्। रोइ रोइ, रोइ रोइ वर्णन र व्याख्या गर्छ भने सम्झिने है। शिक्षा मनोविज्ञानले मानव व्यवहारलाई शैक्षिक परिस्थितिमा अध्ययन गर्दछ, यो भनाइ कसको हो? शैक्षिक परिस्थितिमा अध्ययन, शैक्षिक परिस्थितिमा अध्ययन, शैक्षिक परिस्थितिमा अध्ययन, शैक्षिक परिस्थितिमा अध्ययन भनेर कसले भने भन्दा स्किनरले भने, स्किनरले भने है, स्किनरले भने। शैक्षिक परिस्थितिमा अध्ययन, शैक्षिक परिस्थितिमा अध्ययन, शैक्षिक परिस्थितिमा अध्ययन। बालकमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित हुन्छ? भावनात्मक पक्ष भनेको छ। भावना भन्ने बित्तिकै केसँग सम्बन्धित हुन्छ भन्दा संवेगसित हुन्छ। भावना, भावना भनेको संवेगात्मक हो। ल, यो पनि यसरी बुझ्नु होला है। भावना भन्ने बित्तिकै संवेगात्मक। अनि अर्को, बाल विकासको क्रममा बालबालिकामा देखिने रिस, डर, माया, प्रीति, स्नेह, क्रोध, हर्ष, विस्मात, ईर्ष्या आदि जस्ता संवेग मानव व्यवहारको कुन पक्षसँग सम्बन्धित हुन्छ? मानव व्यवहारको भावनात्मक, क्रियात्मक, विकासात्मक भनेको छ, केसँग सम्बन्धित हुन्छ भनेर क्वेसन आयो भनेपछि यो भावनासँग हुन्छ भने संवेग भर्खरै भन्यौँ। अब फेरि यो संवेगलाई भावना अनि यहाँ भावनालाई के अरे संवेगलाई भावना भन्नु पर्यो। फेरि डबल क्वेसन आएको रहेछ है, यो कन्फ्युजनको लागि डबल क्वेसन रहेछ। जस्तो यो संवेग देखिनु पनि भावना हो, भावना देखिनु पनि संवेग हो भन्ने कुरा बुझ्नु पर्यो है। मानव विकास मुख्यतः कहिलेदेखि कहिलेसम्म हुन्छ? यो गर्भधारणदेखि मृत्युसम्म, यो भइहाल्यो। बालबालिकाको शारीरिक तौल र उचाइमा आउने परिवर्तन वृद्धि भइहाल्यो। उत्तर बाल्यावस्थाको विशेषता कुन हो? खेलौनाको उमेर, बाल समूह उमेर, अनुकरण गर्ने उमेर, खप्टिएको उमेर। उत्तर बाल्यावस्था हामीले हिजै लेखिसकेका छौँ, त्यही पनि उत्तर बाल्यावस्था भन्ने बित्तिकै, उत्तर बाल्यावस्था भन्ने बित्तिकै के को उमेर हो? बाल समूह उमेर हो कि के हो? अब खेलौनाको उमेर हो कि हैन? उत्तर बाल्यावस्था भन्ने बित्तिकै बाल समूह हो, खेलौना होइन, खेलको उमेर हो, बाल समूह, बाल समूह। त्यसपछि अर्को क्वेसन छ, बाल विकासका विभिन्न अवस्थाहरूमध्ये सृजनात्मक उमेर भनेर, सिर्जना भन्ने बित्तिकै, सृजनात्मक भन्ने बित्तिकै पूर्व बाल्यावस्था, पूर्व बाल्यावस्थाको अवस्था हो है, पूर्व बाल्यावस्था। हजुरहरू आज होली लागेको छ होला, कतिजना आउनु भएको छ है, जतिजना आए पनि ठिक छ। र हजुरहरू मध्ये कसैले यो मेरो क्लास हेर्दै गर्दा अहिले युट्युबमा या फेसबुकमा कोडिङ क्लासको लागि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यो तलपट्टि इनबक्समा म्यासेज गर्न सक्नुहुन्छ है हजुरहरूले। तर यो क्लास चाहिँ अहिले चाहिँ तपाईँहरू इनरोलमेन्ट गर्नको लागि फ्री जोइन क्लास 60 डेज चलाइरहेको छु। इच्छा हुनेले चाहिँ कन्ट्याक्ट गर्नु होला। ल, त्यो पनि मैले थोरै जानकारी गराएँ बिचमा। अब यो सृजनात्मक उमेर भनेर यो पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्थाका बालबालिकालाई मनोवैज्ञानिकहरूले कुन नामले चिन्छन् भन्दा मनोवैज्ञानिकहरूले कुन नामले चिन्छन् भन्ने, अनि बाबा आमाले कुन नामले चिन्छन् भन्ने, अनि त्यस पछाडि गएर शिक्षाविदहरूले कुन नामले चिन्छन् भन्ने कुरा चाहिँ हामीले जानिरहनुपर्छ। मनोवैज्ञानिकले रचनात्मक र सृजनात्मक उमेर भनेर चिन्छन् है। मनोवैज्ञानिकले रचनात्मक भनेर चिन्छन्। अनि बाबा आमाले, त्यो पनि लेखिदिएँ है मैले, आमा लेखेको छु त्यही बुझ्नु होला। फोहोरी झगडालु, फोहोरी झगडालु, झगडालु। अनि विद्यालयमा शिक्षाविद भनेको विद्यालय भनेर सम्झिनु होला। विद्यालय जाने उमेर, विद्यालय जाने उमेर। ल, यसरी चाहिँ यो कुरा पनि सम्झिनु होला। जसले मलाई फोन कन्ट्याक्ट गर्नुभएको छ, फोन कन्ट्याक्ट गर्ने साथीहरूलाई मैले भने यही भिडियो तलपट्टिबाट इनबक्समा आउनुहोस् है। फोन कन्ट्याक्ट नगर्नु होला, फोन रिसिभ नहुन सक्छ। फेरि बारम्बार सरले फोन रिसिभ गर्दो रहन्छ, न कन्ट्याक्ट किन दिएको होला भन्नु होला, फेरि भने भन्नुहोस्, त्यो त बाँकी तपाईँहरूको काम हो। उत्तर बाल्यावस्थाका केटाकेटीहरूको तुलनामा केटीहरूमा भिन्नता देखिनुको मुख्य कारण के हो भन्ने क्वेसन छ। यौन परिपक्वता छिटो हुने भएकोले हो कि बौद्धिक क्षमता बढी हुने भएकोले हो, के हो भन्दा यौन परिपक्वता छिटो हुने भएको कारणले हो है। उत्तर बाल्यावस्थामा केटामा भन्दा केटीमा यौन परिपक्वता छिटो हुन्छ, त्यस कारणले त्यस्तो हुन्छ है, छिटो हुन्छ। ल अब कहाँ पुग्यो त? अब यो उत्तर बाल्यावस्थालाई कुन रूपले चिनिन्छ भन्दा समूह उमेर, शोचनीय उमेर, वैयक्तिक उमेर, एकल उमेर भनेको छ। अब यो समूह उमेर भनेर यसलाई चाहिँ हामीले चिन्नु भनेको समूह उमेर, शोचनीय उमेर, शोचनीय उमेर, समूह उमेर दुइटै दुइटै उस्तै उस्तै छ। यो दुइटै समूह उमेर, शोचनीय उमेर दुइटै यो विशेषता भएको कारणले यहाँ माथिका सबै भन्ने चाहिँ अब यहाँ दिएको भने त्यो लगाउनु पर्ने हुन्छ है। त्यस्तो भयो भने यसमा चाहिँ अब शोचनीय उमेर, खेलको उमेर, समूह उमेर, पूर्व विद्यालय उमेर भन्ने रहेछ। यो चाहिँ अब सबै भइहाल्यो। उत्तर बाल्यावस्थाका बालबालिका मनोवैज्ञानिकहरू तल दिएको कुन नामले चिनिन्छ? मनोवैज्ञानिकले दुःख दिने, झगडा गर्ने, फोहोरी उमेर होइन, विद्यालय जाने उमेर, नाजुक उमेर, समूह उमेर, रचनात्मक उमेर। मनोवैज्ञानिकले अहिले भर्खरै भनिसकियो। बालबालिकाको कुन अवस्थालाई वृद्धि बुझाइको अवस्था भनिन्छ? वृद्धि बुझाइको विकास हुन्छ। बालबालिकाको कुन अवस्थामा वृद्धि भन्दा नि बुद्धि होला, यो खास बुद्धि बुझाइको विकास हुन्छ भन्न खोजेको होला। ल, बुद्धि बुझाइको विकास कुन अवस्थामा हुन्छ? बुद्धि बुझाइको विकास भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। पूर्व बाल्यावस्थामा हुन्छ है यो बुद्धि हो, बुद्धि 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 बुझाइको विकास चाहिँ कुन अवस्थामा हुन्छ? पूर्व बाल्यावस्थामा हुन्छ।
ल, पूर्व बाल्यावस्थामा हुन्छ है यो। अनि त्यस पछाडि यो भइहाल्यो। उत्तर बाल्यावस्थाको बालबालिकाले बोल्ने वाक्यहरू तलको मध्ये कुन हो भन्ने छ। यो सामान्य कुराहरू ल भयो, ठिक छ। ल, क्वेसनहरू चाहिँ यस्तै यस्तै छ है। अरू क्वेसनहरू चाहिँ हजुरहरूले आफै हेर्नु होला। बाँकी चाहिँ अब यो किशोरावस्थाको थोरै किशोरावस्थातिरको हेरौँ। उत्तर बाल्यावस्था पूर्व बाल्यावस्थालाई हेरिसकेपछि किशोरावस्थातिर जान्छु है म। कुन अवस्थामा केटीहरूमा लैङ्गिक ग्रन्थीहरू द्रुत रूपमा विकसित र क्रियाशील हुन्छन् भन्ने क्वेसन छ है। लैङ्गिक विकासको कुरा हामीले गरिसकेका छौँ। यो लैङ्गिकताको विकास भनेर हिजो हामीले पढेको छौँ। द्रुत्तर अथवा एकदम स्पिडमा यो किशोरावस्थामा हुन्छ। किशोर अवस्थामा विपरीत लिङ्गप्रति आकर्षण हुनुको कारण के हो भनेको छ। शरीरमा शक्ति बढेर हो कि, शारीरिक परिवर्तन भएर हो कि, आमा बाबुको स्वभावपन बापमा परिवर्तन भएर हो कि, यौनाङ्गहरूको आकार परिवर्तन भएर हो भन्ने छ। यो चाहिँ शारीरिक वृद्धि भएर हो भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो हैन। कति वर्षको उमेरमा केटाकेटीहरूमा यौन परिपक्वता आउँछ भन्ने छ। केटाकेटीहरूमा यौन परिपक्वता आउने कति वर्षको उमेरमा हो त भन्दाखेरि यो केटीहरू चाहिँ अलि छिटो हुन्छन् हैन यौन परिपक्व भनेर आजै पढेको क्लास हो 13मा, केटाहरू अलि पछि 14मा भनेर केटाकेटीको कुरा त्यहीँ त्यसरी सम्झिनु पर्यो है। अरू के छ त? किशोरावस्थाको शारीरिक परिवर्तन अन्तर्गत देखाएको कुन पर्दैन? इन्डोक्राइन ग्रन्थि बढ्नु, पित्ताशयको तौल बढ्नु, पाचन नली लामो हुनु, आन्द्राको पर्खाल बाक्लो हुनु भन्ने छ। अब यसमा हिजै पढेको क्वेसन हो यो। इन्डोक्राइन ग्रन्थि बढ्नु, इन्डोक्राइन ग्रन्थि बढ्ने होइन। इन्डोक्राइन ग्रन्थि के हुन्छ? राम्रो विकास के अरे दुईटा यौन र वृद्धिको समायोजनले गर्दा त्यसलाई चाहिँ सहयोगी हुन्छ भन्ने हो। त्यो ग्रन्थि बढ्ने चाहिँ होइन है। ल, अरू त केही छैन त्यस्तो खासै। किशोरावस्थाको विशेषता कुन होइन भन्ने छ। दिवा स्वप्नको उमेर, वास्तविकताको उमेर, समस्या उमेर अनि त्यसपछि वयस्क अवस्थाको सङ्घारको अवस्था भन्ने छ। यसमा कुन होइन भन्दा वास्तविकताको उमेर समूह भनेर किशोरावस्थालाई चिनिन्न भन्ने कुरा छ। ल, अब आजलाई चाहिँ यति गरौँ। आज अलिकति होली पनि ला होला, कतिजना आउनु भएको छ। मैले यो पहिला रेकर्डेड क्लास चाहिँ अहिले अफ गर्छु अनि कतिजना हुनुहुन्छ थोरै गफ गर्नु पर्यो है हजुरहरूसँग। आज त कतिजना हुनुहुन्छ? दुईजना मात्रै हुनुहुँदैछ है। तुलसाजी, हिजो पनि बोल्न खोजेको हजुरसँग बोल्न पाइएन, आज त बोल्नु होला नि।
सर नमस्कार।
हजुर हजुर, नमस्ते म्याडम, कस्तो छ हाम्रो क्लास?
होइन, राम्रो लागिरहेको छ सर, म त्यही भएर आज पनि जोइन भएँ।
ए, अनि कहाँदेखि हुनुहुन्छ हजुर?
म पाल्पा रामपुरदेखि।
ए ल ल, हुन्छ ल, हस्, आजलाई यति गरौँ है त। ल,